हेलो नमस्कार टाँसी दिदी भ्याबुलो, हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ कहाँ छ शेर्पा जोजो भनेपछि घर परिसर गाउँमै भनौँ अब हजुरहरूलाई भन्नुपर्दाखेरि। अन्त मैले यहाँ चाहिँ अब पहिला पनि ल्याएको थिएँ दुई तिनपल्ट भिडियोमा। अन्त हजुरहरूलाई पनि यो के अरे बेडहरूदेखि लिएर हरेक अब हाम्रो नेपाली दाजुभाइले बनाउँछ। सबले भन्छ भैयाको हातमा कला हुन्छ भन्छ, हाम्रो नेपालीमा पनि कला हुन्छ भनेर चाहिँ यहाँ जो जोजो छ हाम्रो उर्गेन जोजो भनेर चिनिन्छ यहाँ हाम्रै गाउँ एरियामा। उहाँले चाहिँ पहिलादेखि नै यो सामानहरू बनाउँछ यहाँ बेडदेखि लिएर सबै हरेक अर्डर गरेपछि। अन्त मैले पनि यहाँ अर्डर दिइरहेको थिएँ, सक्यो सकेन भनेर आएको, सक्नु आँटेछ मेरो पनि। के रहेछ मेरो चाहिँ अर्डर दिएको तपाईँलाई देखाउनु गइरहेको छु। यो चाहिँ छोटा मङ्पा मेरो गाउँ एरियामा हुन्छ। म कन्ट्याक्ट नम्बर दिनेछु, तपाईँले कल गरेर उहाँ दाजुसँग कन्ट्याक्ट गरेर अन्त अर्डर पनि लिनु सक्नुहुन्छ। अन्त काठ अब भैयाहरूलाई गरायो ओऱ्यो भने महँगो लाग्छ। फेरि हामीले दार्जिलिङ बजारहरूबाट ल्याउँदाखेरि चाहिँ हजुरहरूलाई यादै छ के अरे कुन चाहिँ काठ हाल्छ हाल्छ याद हुँदैन। यहाँ चाहिँ दाजुले चाहिँ अब जुन चाहिँ काठ भन्छ त्यही हाल्छ, दाम अनुसार हुन्छ। आउनुहोस् शेर्पा जोजो भ्लगमा हजुरहरूलाई आज देखाउनु गइरहेको छु। यहाँ चाहिँ हाम्रो छोटा मङ्पा एरिया पर्छ। यहाँ जोजोले चाहिँ मैले अस्ति अर्डर दिएको, यो चाहिँ तपाईँको 12,000 पर्छ दिवान बेड। अनि यो चाहिँ प्रायः प्रायः सकिसकेछ, मैले आधी पैसा दिइरहेको छु, आधी चाहिँ दिनु पाएको छुइनँ। अन्त अब यो दसैँ अगाडि चाहिँ लाने मैले। यो चाहिँ चाँपको काठ हो। तपाईँको काठ चाहिँ प्रायः हाम्रो चाहिँ अब मिलबाट ल्याउँछ। चाँपहरू चाहिँ अब यता प्रायः काट्दैन ओर्दैन, फरेस्टले दिँदैन, अन्त अरू काठ पनि दिँदैन। अन्त प्रायः चाहिँ यहाँ दाजुले चाहिँ यो काठहरू सबै मिलबाट ल्याउँछ। मिलबाट चाहिँ रसीसँग हुन्छ, त्यो भएर केही उयो पर्दैन अनि साह्रोहरू पर्दैन। अनि त्यो भएर चाहिँ अन्त यो चाहिँ चाँपको काठमा यसको दाम चाहिँ तपाईँहरूलाई भन्नुपर्दा चाहिँ 12,000 भन्दै थियो, पछि चाहिँ घटाइदिन्छ होला, मैले 6,000 जस्तो दिइरहेको छु। अनि यसपालि टमाटरको चिनो चाहिँ शेर्पा जोजोको चाहिँ यही हो। अन्त अलिअलि भएको थियो भन्नुपर्दाखेरि चाहिँ, तर एउटा चिनो हाल्छु भनेर चाहिँ यो देवान बेड चाहिँ अस्ति मैले अर्डर गरिरहेको थिएँ, अन्त आधी पैसा दिइरहेको छु। यसपालि एउटा चिनो चाहिँ गर्नु पऱ्यो टमाटर बेचेकोले भन्दा चाहिँ। यो बेड चाहिँ छ देवान बेड, यो सक्नु सक्नु आँटेछ। अनि यसको चाहिँ दाम पर्छ हजुरहरूलाई भन्नु 12,000। यो काठहरू तपाईँले हेर्नुभयो भने यसको फिनिसिङ आएको छैन, यो चाँपको काठ हो। यो चाहिँ यहीँ दाजुले बनाएको, अहिले बत्ती नभएर दाजु छैन रहेछ, बत्तीमा खालि सबै मेसिनहरूमा काम हुन्छ। अनि यो चौकी छ, यो चौकी चाहिँ अर्डरको अरे। अनि मैले सोद्धाखेरि चाहिँ 6वटा हुन्छ अरे, टेबलसँगै 26,000 पर्छ अरे। यो हेर्नुहोस् अहिले चाहिँ यो प्लास्टिकहरू नचलाउनु भन्छ, त्यो भएर चाहिँ यो काठकै यो काठ पनि यो चाँपहरू जस्तो लाग्यो मलाई हुन त। अनि यो चाहिँ अर्डरको अरे, 6वटाको चाहिँ तपाईँको टेबलसँग 26,000 अरे यहाँ दाजुले अघि भन्नुभएको। अनि तपाईँहरूलाई पनि चाहियो ओऱ्यो भने चाहिँ कन्ट्याक्ट नम्बर दिन्छु दाजुको, अन्त अर्डर गरेर तपाईँले आधी पैसा दिएर त्यहाँ फेरि बनाइसकेर दिएर पैसा त आधी दिनै पऱ्यो, उहाँले चाहिँ फेरि सामानहरू ल्याउनु पर्छ। अनि यो दैलोहरू पनि हेर्नुहोस्, यी मजाले बनाएको यो दैलो हो कि दैलो जस्तो छ खै न के बनाएको मजाले उयो रहेछ सब। अन्त अर्डरमा उयो गर्छ उहाँले चाहिँ। अन्त तपाईँहरू घरमा आउँदा खिर्कीहरू चाहियो भने नापजोप गरेर चाहिँ उहाँले अर्डरमै यहाँ टक्कै गर्छ। अन्त यहाँ चाहिँ म चाहिँ के ल्याउन आएको भन्दाखेरि चाहिँ खासमा चाहिँ त्यो बेड पनि हेर्न आएको, देवान बेड पनि कति सक्यो भनेर। अनि यो आराको भुस, यो चाहिँ जुन मैले घरमा अस्ति तपाईँहरूलाई भिडियोमा देखाएको कोइलर कुखुरा, कोइलर कुखुराको लागि चाहिँ यो तातो हुन्छ भनेर चाहिँ अनि यो अब एक बोरा लगेर जानेछु। अन्त कोइलर कुखुरा पनि तपाईँहरूलाई देखाउने छु कत्रो कत्रो भयो, अस्ति मैले बाँडेको देखाएको थिएँ। मैले ज्यादा ल्याइनँ हजुरहरूलाई भन्नुपर्दा, 10 9वटा ल्याएँ, एकजना 9वटा पाउने, तर मरेर चाहिँ कति चाहिँ त्यो झुक्रेकोहरू भेटाएँ अब हुलमा। अनि अहिले 6वटा जस्तो छ मेरोमा, 6-7वटा तपाईँलाई अहिले देखाउनु गइरहेछ। भुस पनि हालिसकेँ, अब म घर परिसर जाँदैछु। अन्त बेड पनि आधी उधी दाजुले सकिसकेछ, अन्त खुसी लाग्यो। यो टमाटरको चिनो चाहिँ यही हो, दिवान बेड 12,000 हो। उसकै काठहरू सबै उसको हो, त्यो सबै गरेर अन्त आधी पैसा दिइरहेको छु। अनि यो तपाईँले चौकी पनि देख्नुभयो, तपाईँहरूलाई पनि अर्डर चाहियो भने बेडदेखि लिएर हरेक किसिम यहाँ बनाउँछ दाजुले। अनि हामी नेपाली दाजुहरूकोमा पनि कला छ भन्ने चाहिँ अब एउटा हुन्छ। यहाँ दाजुकोमा चाहिँ मैले पहिला भिडियो पनि ल्याएको थिएँ, तपाईँहरूलाई कन्ट्याक्ट नम्बर दिनेछु, अन्त चाहियो भने तपाईँले कन्ट्याक्ट गर्दा हुन्छ। अब चाहिँ म यो भुस लगेर जाँदैछु, अन्त कोइला कुखुरा पनि देखाउँछु तपाईँलाई घर परिसरमा। यहाँबाट चाहिँ स्कुटीमा 5 मिनट लाग्छ मेरो घर जानु चाहिँ। लो साथीहरू, म घर परिसर आइपुगेँ भुस ल्याएर। अब तपाईँहरूलाई लगेर जाँदैछु। कोइलर अस्ति थापेको एक हप्ता भयो होला, कस्तो भयो त्यो विषयमा पनि तपाईँलाई जानकारी दिनेछु। अनि आजसम्म त एक दुईवटा चाहिँ झुक्रेर मऱ्यो, अरू त राम्रै छ। आज चाहिँ शेर्पाको काम चाहिँ यहाँ साफसफाइ गर्नुपर्छ।
यो खोर्सानी पनि दामी भएको छ साथी, अस्ति त हरेस लाग्दो भएको थियो। ए दबाई हालेर यो पत्ता उयो हुने दबाई उयो गऱ्यो वऱ्यो। यो चाहिँ धुप्पीहरूको लागि चाहिँ प्लान्टहरूको लागि चाहिँ यो साफसफाइ गर्नु भनेको छ अस्ति कपिलले। यी फल्दैछ पनि है, रोप्यो भने सबै कुरो हुन्छ साथी हो, जाँगर चाहिँ हुनुपर्छ। यी राम्रो भयो यो खोर्सानी पनि, हेर्नुहोस् है फल्दैछ। आज चाहिँ साफसफाइ यहाँ गर्नुपर्छ साथी हो। अस्ति ल्याएको कोइलर चाहिँ 3 3 6 7वटा 9वटा पाएको थियो। 9वटामा चाहिँ तपाईँको दुईवटा चाहिँ मऱ्यो, एउटा झुक्रिएको। अनि अहिले चाहिँ हेर्नुहोस् है 7वटा छ। अन्त यसलाई चारो दिने चाहिँ यस्तो टाइपले बनाएको छु हो। चारो यहाँ दिन्छु, पानी यहाँ खान्छ। कति बाहिर निकाल्ने कोसिस गरेको तर भित्रै बस्ने बानी भएर चाहिँ त्यो हुँदैन। फेरि यसलाई चाहिँ साथीहरू भन्दाखेरि चाहिँ पाडे कुखुराकोसँग चाहिँ राख्नु हुँदैन। ल भुस मैले यहाँ उयो गरेँ, तातो हुन्छ भनेर। ल ए हेर्नु पर्यो, यसपालि दसैँमा हुन्छ होला भनेको त म त खानुभन्दा पनि प्रायः अन्डा पार्नु लागि चाहिँ अब पालेको छैन। ल्याउनु पनि 9वटा ल्याएको, एकजनाले 9वटा दिँदो रहेछ। 7वटा छ, 7वटामा कस्तो हुँदो रहेछ तपाईँहरूलाई देखाउँछु। तर अब 7वटा नि, 7वटा एउटा अघि तल गएको थियो नि त। अन्त यहीँ 1 2 3 4 5 6 7वटा। अनि अब यो कस्तो हुने रहेछ है। त्यो 2 किलो चारो ल्याएको, यी थामटिम भयो 9वटाले। यो चारो चाहिँ यसो गरेर हालिदिन्छु। अहिले चाहिँ ब्रोइलरको चारो हाल्नुपर्छ। ए चारो चाहिँ यसरी हालिदिनुपर्छ। ए चारो हाल्ने। अब 2 किलो ल्याएको, एक हप्तामा थामटिम भयो 9वटाले। 9वटामा पनि दुईवटा मरेर चाहिँ 7वटा। अन्त अहिले तगडा तगडा छ। मैले अब जुन पाएँ राम्रो पाएको छु जस्तो लाग्यो। अब हेरौँ, अब अन्डा पार्ने भएर तपाईँहरूलाई देखाउने छु। अनि भुस चाहिँ डेली फेर्नुपर्छ तातोको लागि। कपिलज्यूले दिनुभएको हाम्रो गेल 2 नम्बरबाट यी फुल चाहिँ मजाले राखेको छ मेरो मिसेसले, यहाँ माने छोर्तेमको वरिपरि। हवस् त साथी हो, आजको भिडियोमा के कसो लाग्यो त्यही गाउँघरको पाखा गएको बेलामा नयाँ भिडियोहरू पनि आइहाल्छ शेर्पाजु भ्लगमा। अनि आज चाहिँ तपाईँहरूलाई के कसो लाग्यो आजको भिडियोमा राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु। यसरी नयाँ नयाँ भिडियो लिएर आउनेछु। आजलाई बिदा पाऊँ, बाई बाई।